ओडाका घोडा परदेशका बाघ केन्द्रमा हात्ती छन्। ओडाका घोडा परदेशका बाघ केन्द्रमा हात्ती छन्। जेसुकै गरून् बोल्दैनन् जनता ज्यादै नै जाति छन्। कसरी सुध्रिन्छ यो देश, कसरी सुध्रिन्छ, सिलाउने प्रयास गर्दैनन् कोही, झन् धेरै उध्रिन्छ। उत्तरमा चाइना, दक्षिणमा भारत, बिचमा नेपाल छ। उत्तरमा चाइना, दक्षिणमा भारत, बिचमा नेपाल छ। नेपालका नेता यता र उता त्यही भर बेहाल छ। कहिले चाइनाले गोल गर्छ, कहिले भारतले गोल गर्छ। चौटाको आसमा दौडिन्छ नेता, जनतालाई झोल पर्छ, जनतालाई झोल पर्छ। बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती, झार्छु सबको फुर्ती अनि बदनामको धोती। यो जोगिन्दरलाई मन पर्ने चामल भन्दा रोटी, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला। जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। मजदुर कलाकार किसान सबलाई हँसाउँछु, हिमाल पहाड तराईमा सद्भाव बसाउँछु। मधेसको छोरो हुँ म, गर्छु देशको भला। हामी सबै नेपाली सयौं थुङ्का माला। जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। धन्यवाद। अब यहाँहरूलाई म एउटा सानो चाहिँ मैले प्रत्येक साल 21 वर्षदेखि निरन्तर गाई जात्रा निकालिरहेको छु। यस वर्ष पनि मैले ठकठाक कम्पनी भन्ने एउटा गाई जात्रा OSR digital मार्फत निकालेको छु, हैन। त्यसैको एउटा सानो अंश म यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। हाम्रा नेता कस्ता, हाम्रा नेता कस्ता, खोइ कस्ता कस्ता, कोही ज्यादै नै सस्ता, कोही पल परेका पुराना जस्ता, कोही मस्त, कोही कौडीको भाउ जस्तै सस्ता, कोही बिग्रेको रस्ता, जसले जे भनुन् हाम्रा नेता कस्ता हुन् कस्ता, कुहिएर गनाका बोराको आलु जस्ता। माओवादी अध्यक्ष पुष्पकमल दाहाल अहिले आएर बेहाल हाल हाल हाल। बोल्दा दायाँ र बायाँ औँला घुमाएको घुमाई गर्ने सुदर्शन चक्रे, नारायण काजी प्रचण्डको नक्कल गर्ने कुर्सी नभई नहुने ढाक्रे, प्रधानमन्त्री केपी शर्मा ओली सुप्रसिद्ध हास्य कलाकार उखान टुक्केको राजा, माधव नेपाल वर्तमान परिप्रेक्ष्यमा भनेर गीत गाउने बिग्रेको बाजा, शेरबहादुर देउवा फ्लुत फ्लुत बोल्दाखेरि जिब्रो निकाल्ने मोल साप्रो, महन्त ठाकुर बोल्दै नबोल्ने कपटीको गोबरको थुप्रो, रवि लामिछाने सहकारीको गभर्नर, दुई पासपोर्टधारी दुई जिब्रे, महेश बस्नेत डिओजी डन भइगयो भुस्तिग्रे, रेशम चौधरी श्रीमती पीडित बोल्यो कि रोइहाल्ने रुन्चे केटो, उपेन्द्रको काल सिके राउत मधेसको हँसियारे भएको छ ठिटो, अशोक राई फ्याट्ट पार्टी दुई टुक्रा बनाउने बन्चरो रे, बालेन शाह चाहिँ महानगरलाई जलमय बनाउने छोरो रे। हे भगवान। चित्रबहादुर केसी संहिताको छोपुवा रोग विरोध गर्ने त्यही संहितामा उठ्ने र खाने दुई माने, कम्मल थापा राजाको च्याखे थाप्ने च्याखे दाउ, राजेन्द्र लिङ्गदेन हिन्दू राष्ट्र बनाउने बडा बाउ। त्यसका बाजे विष्णु पौडेल मालपोतको हाकिम जग्गा मामिलाको जानकार व्यक्ति, ईश्वर पोखरेल हरुवा फ्याक्ट्री, वामदेव गौतम लोक उमुर्क डाइनोसर झलनाथ खनाल बिना पिङको भाडो न एमाले सर न समाजवादीको भर, वर्षमान पुन ढुकुटी रुङ्गाउने ढुकुटी रुङ्ने डेट स्क्वायर पहरेदार, पैसा जति सबै आफ्नो पार्टी र क्षेत्रमा सार, कृष्णबहादुर महरा सुन मान्छे इलु इलु र प्यार, बाबुराम भट्टराई एक्लो बृहस्पति एक छोरी एक श्रीमती, टोपबहादुर रायमाझी टोप्रे सम्पत्ति त कति हो कति, स्वर्णिम वागले के के न गर्छ भन्ने हाउगुजी, रघुवीर महासेठको सधैँ भरिएको गोजी, मुकुल ढकाल रासपालाई फालेको कुहिएको आलु रे, पशुपति शमशेर धन सम्पत्तिको ठालु रे, गगन थापा बोल्ने मात्र बोल्ने मात्र रे, रमेश लेखक चाहिँ फाइले भइगयो भ्रष्टाचारको फाइल खोल्ने रे, जनार्दन शर्मा एक्लो पर्छुकी भन्ने माओवादी घरमा, लोकेन्द्र बहादुर चन्द सधैँ सदा मन, प्रकाश चन्द्र लोहनी अवसरवादी भएको छ बोली बन्द, नारायणमान बिर्जु छे भक्तपुरे राजा, शङ्कर पोखरेल बजडी बजाउँछ एमालेको बाजा, रामहरि खतिवडा लमतरी उठ, कृष्ण प्रसाद सिटौला गुटे नेता कहाँ गयो तेस्रो गुट, अग्नि सापकोटा च्यातिएको जुट, शशाङ्क कोइराला नबोल्ने नकराउने सखुवाको मुढा, शेखर कोइराला पक्ष नेता तगडा छन् बुढा, प्रकाश शरण महत बहर बरबराउने धनराज गुरुङ खाली कराउने, गोकुल बास्कोटा थर्काउने काजी, खाली पत्रकार थर्काउने, विप्लव चन्द्र बन्दुके भएको बम बारुद पड्काउने, नहुन सक्यो धामी झाँक्री डाक्टर र वैद्य, कम्युनिस्टको नाममा पोखिएको मोहन वैद्य, विजय गच्छदार सिंह निकालेको साँडे, अनिल झा मधेसके गाँडे, अर्जुन नरसिंह केसी कोदोको रस झैँ कडै बोल्ने, अमरेश कुमार सिंह मर्न लागेको बोको सबैको पोल खोल्ने, विश्वप्रकाश शर्मा हुइकिने रेल रे, शङ्कर भण्डारी हिन्दू राष्ट्र बनाउने चलखेल रे, योगेश भट्टराई तोते सुँगा छचल्किने भाँडो, रामकुमारी झाँक्री एकीकृत समाजवादी पार्टीलाई घाँडो, रञ्जिता श्रेष्ठ लोग्ने पछार्ने पहलमान, पम्फा भूषालको ठुलो ज्यान, हिसिला यामीको खानपान, आर्जु राणाको कामै काम, ज्ञानेन्द्र साई बरबराउने, हर्क साम्पाङ काम भन्दा धेरै कराउने, महेन्द्र राय पिप्पलको पात पाटी पाटी च्याहार्दै हिँड्ने डुलुवा, शरद सिंह भण्डारी श्रम तथा रोजगारीलाई बेरोजगार बनाउने घर कुरुवा, हृदय त्रिपाठी मधेसको धोकेबाज धोकारी, प्रभु शाह बेकारी, सरोज यादव गैल भैंस पानी में जसपा के हाथ से चल गया मधेस, राजेन्द्र महतो चुनाव हार्ने हरुवा, त्यही पनि भन्छ जय मधेस जय उत्तर प्रदेश। धन्यवाद यहाँहरू सम्पूर्णलाई गाई जात्राको शुभकामना, कोटी कोटी शुभकामना दिन चाहन्छु। हाम्रो जमलमा हिजो भाद्र 3 गतेदेखि 10 गतेसम्म विशेष गाई जात्रा प्रस्तुति रहेको छ। हेर्न आइदिनको निम्ति यहाँहरूको मिडिया मार्फत पनि यहाँहरूलाई अनुरोध गर्दै सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि गाई जात्राको शुभकामना हुँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
केही समयपछि हाम्रो ऋषि धमला चाहिँ नेपाली राजनीतिमा पार्टी पनि खोल्दै हुनुहुन्छ भन्ने सुनेको छु है मैले। त्यसैले उहाँलाई म शुभकामना दिन चाहन्छु। म शेरबहादुर देउवा भन्न चाहन्छु है साथीहरू। ल सुरु गरौँ त।
अरे भाइ बहिनीहरू यार, मान्छे बोलिरहेको छ, प्याच बोलिरहेको छ यार। 107 हुन सक्छ यार। सबै भएर यार दिलभूषण पाठकलाई इन्टरभ्यू दिइसकेको हो यार, विजय कुमारलाई दियो यार, अब भूषण दालमा दिइसकेको यार। भन्दाखेरि हाम्रो ऋषि धमलाले त बारम्बार मलाई सताइरहेको छ यार। अब अहिले हाम्रो चाहिँ म्याडमको चाहिँ भारत भ्रमण भइरहेको छ यार। अब भारत भ्रमण हुँदाखेरि मान्छेहरूले के के गर्छ भने यार 12-17 कुरा गरिरहेको छ यार। हामीलाई त राति नै एरेस्ट गर्ने कुरा भइसकेको थियो यार। रातारात बैठक भयो, रातारात सम्झौता गऱ्यो भने हाम्रो आरोप लागिरहेको छ यार। एवं चाहिँ हामी चाहिँ एरेस्टमा पऱ्यो कि सम्झौता गऱ्यो भने हामी कन्फ्युजनमा थियो तपाईँ भन्दाखेरिलाई। त्यसैले जसले जेसै भन्दै पऱ्यो कि एवं चाहिँ हामी उहाँबाट 1:30 बजी त तपाईँको बारदलीमा गएर हात लगाएको हामी विश्वास छैन यार तपाईँ भन्दाखेरि। त्यसैले हामी कन्टेन्ट बेस जारी हो तपाईँ भन्दाखेरि। सबै पत्रकार साथीहरूलाई तलब खुवाउनु अप्ठ्यारो भइरहेको छ हेर्नुहोस्, कहाँबाट तलब खाने भइरहेको छ, युवाहरू सब विदेशतिर गइरहेको छ यार। अब मान्छेलाई विदेश मात्र पठाउनु भइरहेको छ हाम्रो देशमा यार। अब हामीले के गर्ने भने यार, हलो जोत्नेलाई कहीँ सम्मान पनि छैन यार, कृषकहरूलाई रोइरहेको छ यार, एउटा गोलभेडा फलाउने किसान रोइरहेको छ यार, त्यही एउटा गोलभेडाको त्यहाँ थोरै भाउ छ माथि। अब हल्ला धेरै नगरेर यार, केही कुरा बोल्न आयो कि प्याच बोलिरहेको छ यार। म बोल्न आयो कि तपाईँहरू बोल्न आयो यार, या अलि राम्रोसँग सुन्नुहोस् यार, 80 वर्ष त भइसकेको छ मान्छे। त्यसैले भन्दाखेरि यो कहाँ के कस्तो गर्यो भन्ने कुरा होइन। हेर्नुहोस्, हामी सबै आफ्नो देशप्रति समर्पित हुने हो। 2 वर्षपछि चाहिँ मलाई प्रधानमन्त्री दिन्छु भनेको छैन भन्नु तर केपी ओलीको मलाई विश्वास छैन कि दिनुहुन्छ जस्तो मलाई लागेको छ यार। अब 80 वर्ष भइसकेको छ, पछि के हुन्छ, म आफै चिल्ली फर्केँ भने प्रधानमन्त्री 2 वर्षपछि खाली किन पकाउने यार, कुरो त्यो होस् यार। बाफ्रे महाराजगञ्जभरि चाहिँ सब मान्छेहरू परिचालन गरिसक्यो मलाई एरेस्ट गर्नु त्यसले यार। राति गएर सम्झौता नगरेको भएदेखि अहिले म कहाँ हुन्थेँ तपाईँहरूलाई थाहा छैन तपाईँ भन्दाखेरि। त्यसैले हाम्रो सबै कुरा राम्रो छ, साथीहरू राम्रो छ। मैले गोरु पनि जोत्या हो हेर्नुहोस्, गोरु मैले राम्रोसँग जोत्या हो हेर्नुहोस्, मैले चाहिँ सिधा सिधा जोत्या पनि होइन, छेउकुना जोत्या गरेर मैले हेर्नु। हामी खेत जोत्दाखेरि जहिले पनि के गर्थ्यौँ भनेदेखि छेउ दायाँ बायाँ रहन्थ्यो तपाईँ भन्दाखेरिलाई, अरूले सिधा जोत्थे भन्दाखेरिलाई मैले छेउकुना पनि जोत्ने गरेको छु हेर्नुहोस्, बाँझो कहीँ पनि राखेको छैन। मैले हलो पनि कोदाली पनि धेरै खरेको छु हेर्नुहोस्। त्यसैले मैले मान्छे फकाउनु पनि म च्याम्पियन छु। अब हाम्रो ऋषि धमलाको कुरा छ यार, उहाँलाई मैले अस्ति नै पार्लियामेन्टमा लानु खोजेको हो नि यार, कसले पनि गिर्जागाउँको मान्छे भनिदियो फेरि मलाई यार। ऋषिजीलाई पनि जहिले पनि कन्फ्युजनको कन्फ्युजन पारिदिरहेको छ यार, मलाई पनि त्यस्तै गरिरहेको छ यार। हाम्रो जितु नेपाल दमन रूपाखेती यार, आज कलाकार हुँदाखेरि धेरै हाम्रो चाहिँ शैलेन्द्र शिवगढा दाई हेर्नुहोस्, दाईको इतिहास यस्तो है। त्यसैले धन्यवाद छ, धन्यवाद। अब अहिले कार्यक्रम सिद्धिएपछि हामी पानी पनि परिरहेको छ, चिया पनि खानुपर्छ, समोसा पनि खानुपर्छ। सबैको धन्यवाद, जय नेपाल, thank you very much. यो तपाईँहरूले ताली बजाउनुहोस् न यार, क्यामेरा फुट्दैन नि त यार, बजाउनुहोस् न प्याट्ट प्याट्ट यार।
कहिले शेर कहिले केपी कहिले प्रचण्ड कहानी, कहिले शेर कहिले केपी कहिले प्रचण्ड कहानी, देशका युवा सबै बेच्दै यिनले लुटे है जवानी, लुटे है जवानी हजुर लुटे है जवानी, लुटे है जवानी हजुर लुटे है जवानी हजुर लुटे है जवानी। कहिले ओम्नी कहिले यति कहिले गिरिबन्धु कहानी, कहिले यति कहिले ओम्नी कहिले गिरिबन्धु कहानी, भुटानी शरणार्थीमा सुन्छु भाउजूको कहानी, भुटानी शरणार्थीमा सुन्छु भाउजूको कहानी, भाउजूको कहानी हजुर भाउजूको कहानी, भाउजूको कहानी हजुर भाउजूको कहानी हजुर भाउजूको कहानी। कहिले घाँस कहिले दाउरा कहिले पँधेरीमा पानी, कहिले घाँस कहिले दाउरा कहिले पँधेरीमा पानी, 80 वर्षे शासकहरूको घिनलाग्दो कहानी, 80 वर्षे शासकहरूको घिनलाग्दो कहानी, घिनलाग्दो कहानी हजुर घिनलाग्दो कहानी। कहिले आलु कहिले काउली कहिले भ्यान्टाको तरकारी, कहिले आलु कहिले काउली कहिले भ्यान्टाको तरकारी, रविलाई अड्किएको हड्डी भा छ रविलाई सहकारी, अड्किएको हड्डी भा छ रविलाई सहकारी, कहिले आलु कहिले काउली कहिले भ्यान्टाको तरकारी। अब हाम्रो ऋषिजीको नि एउटा छ यहाँ, सधैँ टाई, सुन्नुहोस् न, सधैँ टाई सधैँ सुट सधैँ ऋषिको जवानी, सधैँ टाई सधैँ सुट सधैँ सुन्दर ऋषिको जवानी, बल्ल बल्ल सेलायो है ऋषिको काजुको कहानी, बल्ल बल्ल सेलायो है ऋषिको काजुको कहानी, काजुको कहानी हजुर काजुको कहानी। Thank you. अब भाइ बहिनीहरू, हाम्रो ऋषि धमला, राम्रो ऋषि धमला, हाम्रो देशको मूर्धन्य पत्रकार जो बाढी पहिरो पीडितका पक्षमा वकालत गर्ने, उखु किसानहरूको पक्षमा वकालत गर्ने, फेरि ऋषिले यो भन्नु भनेर सिकाएर यहाँ ल्याएको होइन नि, म भन्दैछु। त्यसपछि उहाँ चाहिँ देशको राष्ट्रिय एउटा अर्थतन्त्रलाई मजबुत बनाउनको लागि यत्रो मिडियाहरू खोलेर उहाँ चाहिँ एउटा प्रबुद्ध व्यक्तित्व हुनुभएको छ। ऋषि धमला उखु किसानको बिचमा पुगेको थाहा छ। अनि चितवनमा बस खस्दाखेरि उहाँ त्यहीँ पुग्नु भएको छ। उहाँ अब सूचना लिनको लागि त जानु नै भएको छ। उहाँ जुरेको पहिरो 2-3 वर्ष अगाडि खस्ता पनि पुग्नु भएको छ। उहाँ नपुगेको ठाउँ छैन। त्यसैले मलाई चिन्ता चाहिँ उहाँ जहाँ पनि पुग्ने भएको कारणले गर्दाखेरि कहिलेकाहीँ अन्तै पुग्नु होला भन्ने पनि मलाई डर छ यार। त्यसैले अन्त ऋषि धमला जाने होइन, बाको जनता पनि जाने होइन, अन्त ऋषि धमला जाने होइन, बाको जनता पनि जाने होइन। ऋषि धमला अब आउने पार्लियामेन्टमा सांसद भएर आउने हो। पार्टी खोल्दै हुनुहुन्छ अरे मैले सुनेको छु। तपाईँलाई धेरै धेरै शुभकामना। अब अर्को एउटा हाम्रो चाहिँ प्रचण्डको एक लाइन, म यहाँ अब हाम्रो प्रधानमन्त्रीको पनि बाँकी छ, प्रचण्डको एक लाइन सुनाउँछु है। निश्चितै रूपमा मैले बारम्बार उठाएको प्रश्न नै त्यही नै थियो। मलाई एका बिहानै दुईटा बिरालोले अस्ति बाटो काटेकै हो। बाटो काटिरहँदा म माथि एउटा यस्तो कन्फ्युजन सिर्जना गराइदियो बिरालोले, सेतोले पनि काट्यो र कालोले पनि काट्यो। त्यसै दिन बेलुका मलाई आज केही नराम्रो हुन्छ कि भन्ने त मलाई लागेकै थियो। रातारात दुईजनाले गएर त्यसै राति सम्झौता गरेर हाम्रो सरकार भङ्ग गराइदिए। मैले त्यही भएर के भन्ने गरेको छु भने, यो बिहानै मलाई फोटो देखाइयो, यी आइसक्यो नि त फोटो आइसक्यो भने केपीजीले मलाई त्यो फोटो 10 वर्ष अगाडिको हो भन्नुभयो। म अलिकति सेन्टिमेन्टल पनि छु के। धन्यवाद ऋषिजीलाई, धेरै धेरै धन्यवाद। Thank you.